नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक विषयवस्तुहरू कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी स्थानीय निकायमा, स्थानीय तहमा, प्रदेशमा कसले स्थानीय निकायमा उठाउने कर कसले उठाउने अथवा करदातामा रहेको अन्यल स्थानीय तहमा अथवा प्रदेश सरकारहरूले कसले चाहिँ स्थानीय कर उठाउने भन्ने विषय रहेको छ। यो अन्यलता करदाताहरूमा बढ्दै गएको छ र स्वयं अर्थमन्त्रीलाई पनि अन्यलता रहेको छ भन्ने कुरा मिडियामा आएको छ। भनेदेखि प्रदेश सरकारले अथवा महानगरपालिकाले, नगरपालिकाले, गाउँपालिकाले अथवा वडाले, स्थानीय स्तरका निकायले कसले कर उठाउने त भन्ने विषयमा आज हामीसँग तीनजना अतिथिहरू हुनुहुन्छ। म उहाँहरूको पालै पालो परिचय गराउँछु। दिनेश श्रेष्ठ हुनुहुन्छ, प्रदेश नम्बर 3 का अध्यक्ष। डाक्टर पुष्प कँडेल हुनुहुन्छ हामीसँग, अर्थविद, र काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माज्यू, यहाँलाई पनि स्वागत छ। तिनजना अतिथिसँग आज हामी कर, स्थानीय तहको कर, यो घर घरको समस्या बन्यो, घर बहाल कर पनि छ। घर बहाल कर घर धनीले तिर्ने हो कि अथवा बहालमा बस्ने व्यक्ति वा संस्थाले तिर्ने, अथवा यो स्थानीय तहको करमा जुन मिसम्याच भइरहेको छ, कर छली भइरहेको छ, अन्यलता छ, वास्तवमा यो विषय सान्दर्भिक हुन सक्छ भन्ने हामीलाई लागेको छ। यसको अन्यल र दुविधाको बारेमा आज हामी चर्चा गर्नेछौँ। सबैभन्दा अगाडि उद्योग वाणिज्य महासङ्घबाटै जाउँ, उद्यमीहरूबाटै जाउँ। यो अहिले जुन यहाँ प्रदेश नम्बर 3 को पनि अध्यक्ष हुनुहुन्छ, यो स्थानीय तहको करमा जुन कुरा आइरहेछ, घर बहाल कर अथवा स्थानीय कर कसलाई बुझाउने, कसले बुझ्ने भन्ने विषयमा तपाईँहरूले के के समस्या भोग्नु भएको छ अहिले?
हजुर। अनि समस्या अहिले आएको समस्या भनेकै घर बाल कर भनेर जुन स्थानीय निकायमा उठाउनु पर्ने करमा पनि एउटै शब्द लेखिदिएको छ, घर बाल कर, र हामीले राज्यले केन्द्रले बुझाउनेमा पनि घर बाल कर लेखिदिएको छ। अब त्यो नाउँ एउटै भएको कारणले धेरै कन्फ्युजिङ भएको छ। अब त्यसमा हाम्रो लागि हामीले चाहेको के हो भनेदेखि नि सबै कर एउटा एकै द्वारबाट उठाओस् र सबै निकायलाई जुन फर्मुला जुन सूत्रमा उहाँहरूले डिस्ट्रिब्युसन गर्नुपर्ने हो गरियोस् भन्ने हाम्रो चाहना हो। तर तापनि स्थानीय निकायले अनि प्रदेशले कर उठाउन पाइने भनेर संविधानमै उल्लेख भएको छ। तर त्यसबाट नि हामी उद्योगी व्यवसायहरू किन त्रसित भएको छौँ भनेदेखि गाडी एउटा वडाबाट अर्को वडामा लानलाई पनि ढाड राखेर कर उठाउने थाल्ने भयो भनेदेखि या त कुनै व्यवसायको त्यो अहिले निर्णय केसम्म भएको छ भनेदेखि हामीले सुन्नमा आएको, हामीलाई खबर आएको साथीहरूले गाउँपालिकामा टर्न ओभरमा हामीलाई 1% पैसा चाहियो भनेरसम्म पनि पासै गरेको छ। आज के छ भने स्थानीय निकायहरू भनेको प्रदेश भनेको कानुन बनाउन सक्ने अधिकार भएको निर्वाचित जनप्रतिनिधिहरू हो। हामीले के सोचेका थियौँ भने उहाँहरूले जनतालाई पहिला सुविधा दिनुहुनेछ, पहिला खुसी पार्नुहुनेछ, अनि त्यो खुसी भएपछि त स्वतः मान्छेहरूले कर तिर्छन्, तिराउँछन् भन्ने कुरा हो एउटा पक्ष। भनेदेखि उहाँहरूले कर लिँदैमा मात्रै चाहिँ नि तपाईँको विकास हुने होइन, उहाँहरूले पैसा चाहिन्छ। तर
भनेपछि कर उठाउनको लागि अहिले स्थानीय तहको वडा निकायहरू पनि अथवा मेयर साहब, उपमेयर साहब होइन, त्यो तह अथवा प्रदेश तहले पनि यहाँहरूमाथि
हजुर हो, जम्मैजना अहिले कर उठाउन खोजिरहेछन्। अहिले म तपाईँलाई भनौँ, काठमाडौँ महानगरपालिकाले 12% घरबाल कर उठाएर उठाउन सुरुमा खोजिसकेका थियो, उठाएर आफ्नो खातामा जम्मा पनि गरिसकेका हो। तर हामी सबै व्यवसायहरूले भनेपछि कर चाहिँ नि तपाईँको 12% कर के हो त भन्नुहुन्छ भनेदेखि पहिले आयकर भनेको तपाईँको घरबाल करकै रूपमा लिन्थ्यो, नाउँ चाहिँ एउटै थियो। आयकर चाहिँ नि हाम्रो के हुन्छ, घरबाल करको रूपमा तिरेको आयकर अन्तिम हुन्थ्यो। र म तपाईँलाई भनौँ पहिले त्यो 15% थियो। कृष्णहरि बास्कोटाज्यू राजस्व सचिव हुँदाखेरि घरबाल कर 15% थियो। हामीले के भनेको थियौँ भने करको दर जति बढी गर्यो त्यति विचलन हुने सम्भावना बढी हुन्छ मान्छेहरूको। त्यस कारणको करको दरलाई सकभर कम राख्नुहोस्, कर उठ्छ, दायरा बढाउनुहोस्, दर कम गर्नुहोस् भन्ने हाम्रो धारणा। त्यही आधारमा उहाँले 10% गरिदिनु भयो। 10% गरेपछि राम्रो कर उठ्या थियो पहिलेभन्दा बढी। अहिले हाम्रो अनुरोध के छ भने घर बाल करलाई 5% गरेर त्यो 5% घर बाल कर आयकरको रूपमा सेन्ट्रलले लियो भनेदेखि त्यो बापतमा उठाएको करकै आधारमा आयकरको सर्टेन पर्सेन्टेज प्रदेशले पाउँछ, सर्टेन पर्सेन्टेज स्थानीय निकायले पाउँछ। र अहिले हामीले अब उद्योग बाणिज्य सङ्घको हिसाबमा 2% जुन कर उठाइरहेछ, विभिन्न जिल्लाहरूमा जिल्ला उद्योग बाणिज्य सङ्घहरू र स्थानीय निकाय मिलेर त्यहाँ जुन व्यवसाय दर्ता भएको छ, त्यहाँ व्यवसाय जुन काम गरिरहेको छ, उनीहरूको बाट निस्किने फोहोरहरूको व्यवस्थापनको लागि, उनीहरूलाई केही सेवा सुविधा दिनुको लागि, बाटोघाटो सफा सुग्घर गर्नलाई, बत्ती बाल्नलाई 2% उद्योग बाणिज्य सङ्घहरू समेत मिलेर नेपाल उद्योग बाणिज्य महासङ्घसँग आबद्ध उद्योग बाणिज्य सङ्घहरू जस्तो तपाईँ ललितपुर भन्नुहोस्, अरू मकवानपुर दुई चारवटा उद्योग सङ्घहरूले मिलेर नगरपालिकासँग मिलेर त्यो 2% पनि उठाइदिने, त्यो 2%बाट उठेको पैसाबाट उद्योग बाणिज्य सङ्घलाई पनि सर्टेन पर्सेन्टेज दिइरहेको अवस्था छ। त्यस कारणले यो
अध्यक्षज्यू, म यहाँको विषयमा आउँछु, यहाँले बुदागत रूपमा पनि भन्नुहोला। डाक्टर पुष्प कणेल, जुन आज एउटा अन्यल आइरहेको छ नि, यहाँले पहिले पनि यो सङ्घीयतामा जाँदा केही कठिनाइहरू छ भन्ने कुरा राख्दै आउनुभएको छ। यो प्रदेश अथवा केन्द्रले, प्रदेशले अथवा नगरपालिकाले अथवा महानगरपालिकाले, गाउँपालिकाले कसले कसलाई कर उठाउने, आखिरी हामी सबै जनताको साधन स्रोत उही हो, कसले कति कर उठाउने त?
यो अझ मैले भन्दा पनि उहाँले पहिला भन्दाखेरि राम्रो हुन्थ्यो होइन।
होइन, उहाँलाई पनि सहयोग हामी आउँछौँ उहाँको विषयमा नि
अब मैले चाहिँ के भने भर्खर सुरुवात भएको छ हाम्रो। स्थानीय तहको पनि हिजो बेग्लै खालको चाहिँ संरचना थियो, अहिले बेग्लै खालको संरचना बनाएको छौँ।
थियो।
प्रदेश त हिजो संरचनै थिएन, अहिले संरचना सिर्जना गरेका छौँ। अब यो दुईटै तह बेग्लै हिसाबको चाहिँ संरचनामा आए। केन्द्रीय तह पनि हिजो सम्पूर्ण राजस्व केन्द्रीय तहले चलाइरहेको सन्दर्भमा अब कतिपय राजस्वका स्रोतहरूको सेयर चाहिँ तल दिनुपर्ने, कतिपय शीर्षकै तल ट्रान्सफर भएको त्यस्तो खालको स्थिति भएको हुनाले सुरुमा यो अन्यल हुन्छ, यो 1-1.5 वर्षै अन्यल हुन्छ। यो कर उठाउने नउठाउने भन्नु
जस्तो अहिले के देखिएको छ भने बाहिर के कुरा आइरहेको, टिका टिप्पणी आइरहेको छ भने मुख्यमन्त्रीले नै आफ्नै ढङ्गले कर लगाउने अथवा मन्त्रीले आफ्नै ढङ्गले कर निर्धारण गरिदिने अथवा मेयर साहबहरूले त्यसै गरी काम गर्ने र वडा अध्यक्षहरू, स्थानीय तहका निकाय जनप्रतिनिधिहरूले पनि आफ्नो स्थानीय तहमा आफ्नै ढङ्गले चलाउँदै जाने हो भने हामी कति समस्यामा पर्छौँ कि भन्ने कुरा हो।
त्यसरी जान मिल्दैन, त्यो मिल्दैन।
मिल्दैन,
जे कानुन अनुसार छ त्यही अनुसार नै हुन्छ। कानुनमा भएको कुरो अघि दिनेशजीले जे कुरा भन्नुभयो मोटामोटी केही कुराहरू केही कन्फ्युजनहरू छ। कन्फ्युजन चाहिँ अब व्याख्यामा कन्फ्युजन र अलिकति सरकारले नै अब हिजो संविधान बनाउने बेलामा पनि जुन हिसाबले त्यसलाई गम्भीरतापूर्वक लिएर छलफल गरेर त्यसका सैद्धान्तिक पाटोमा पनि हेरेर गर्नु पर्थ्यो, त्यो गरिएन। त्यस कारणले गर्दाखेरि यो घरबहाल कर त्यो उहाँले भने सही हो, यो स्थानीय तहलाई पनि दिएको छ, केन्द्रीय तहको पनि छ। केन्द्रीय तहले आयकरको हिसाबले लिन्छ, आयकर जहिले पनि केन्द्रीय तहले लिनुपर्छ भन्ने सिद्धान्त छ। त्यो अनुसार चाहिँ घरबहाल कर एउटा आयो, आयको शीर्षक हो र त्यो अनुसार केन्द्रीय तहले उठाउनुपर्छ भन्ने छ। तर चाहिँ स्थानीय तहलाई दिने फेरि अर्को एउटा लजिक के हो भने केन्द्रले यसलाई जति उठाउनु पर्ने हो त्यो प्रभावकारी रूपमा उठाउन सकेन, नसकेको हुनाले यसलाई स्थानीय तहमा दिउँ न त भन्ने खालको चाहिँ विचारहरू विभिन्न बेलामा आएको थियो। त्यही कुरालाई समातेर चाहिँ संविधान बनाउँदाखेरि तल राखिदियो। अब दुइटै ठाउँमा दिएर दुइटैले त उठाउन सक्ने कुरो भएन। त्यस कारणले यसलाई अब यो चाहिँ आगामी बजेटमा अर्थ मन्त्रालयले नै, नेपाल सरकारले नै यसलाई समाधान गर्नुपर्ने हुन्छ। यसले समस्या उहाँले भने जस्तै काठमाडौँ चाहिँ महानगरपालिकाले 12% उठायो हो, त्यसले अहिले रोकेछ।
क्लियर गरिदिनु पर्यो। अहिले रोक्या छ, हामी कराएर
अलि अस्ति नै एउटा कार्यक्रम उहाँहरूले गर्नुभएको थियो, त्यसमा म पुगेको थिएँ, त्यहाँ पनि त्यही विवाद भएको थियो। पहिला 2% उठाउने चलन थियो, अब 10% यो शुद्ध थपेर 12% भनेर उनीहरूले उठाउने, अनि नेपाल सरकारले नछोड्ने फेरि 10% अर्को तिर्नुपर्ने, गर्दा 22% तिर्नुपर्ने भन्ने यस्तो खालको चाहिँ समस्या आएको थियो।
10 पनि फेरि अर्को भन्ने
त्यसलाई सल्टाउनु पर्ने हुन्छ। खालि चाहिँ त्यो अब घरबहाल करलाई कसरी कतातिर गर्ने भन्ने कुरोमा त्यहाँ जानु पर्यो। अर्को चाहिँ यो ढाट करको कुरा उहाँले उठाउनु भएको थियो।
अर्को कुरा चाहिँ प्रदेशकै विषयमा जाउँ, यहाँसँग यहाँ अर्थ क्षेत्र जस्तो
अब प्रदेशको सन्दर्भमा नि मैले अलिकति म हिजो अस्ति चाहिँ एउटा प्रदेशको यही चाहिँ मुख्यमन्त्रीले बोलाउनु भएको एउटा कार्यक्रममा म पनि गएको थिएँ।
मुख्यमन्त्रीले
अब कर कसरी लगाउने के गर्ने भन्ने कुरो, अनि अब उहाँहरूलाई कन्फ्युजन छ र अहिले त संरचना पनि तयार भइसकेको छैन। भर्खर एउटा सरकार बन्यो, अर्थमन्त्री चाहिँ छन् त्यहाँ, अर्थमन्त्री अन्तर्गतका कर्मचारी पनि छैन, अफिस पनि छैन, कसरी कर लगाउने भन्ने कुरो पनि छैन, संरचना केही पनि छैन।
कानुन पनि छैन,
त्यस कारणले उहाँहरूले गरेका निर्णय चाहिँ यो आर्थिक वर्षमा कर नउठाउने, केन्द्रीयबाट गएको जुन खर्च छ त्यही खर्च चलाउने र यो बाँकी 3 महिना 4 महिनामा तयारी गर्ने र अर्को आर्थिक वर्षदेखि आर्थिक ऐन ल्याएर त्यो आर्थिक ऐनबाट पास गरेर करमा जाने भन्ने निर्णय गर्नुभएको छ।
अब म यता जान्छु
अब करका सन्दर्भमा कुन कुन कर के के उठाउने भनेर त संविधानले नै तोकिदिएको छ अनुसूचीमा।
भनेपछि प्रदेश प्रमुखहरूले अथवा प्रदेशका मुख्यमन्त्री, मन्त्रीहरूले, मेयरहरूले आफ्नो ढङ्गले कर उठाउन पाउँदैनन्।
आफ्नो ढङ्गले उठाउने भने संरचना तयार गरेर तोकिएका कर उठाउन त पाउँछन्, तर चाहिँ कर नयाँ नयाँ कर इन्ट्रोड्युस गरेर त्यो जुन दिएको छ नि अधिकार क्षेत्र, त्यहाँ प्रदेशले गर्न सक्ने, स्थानीय तहले गर्न सक्ने भने अब गर्न सक्ने कुरो हो, नत्र जुनसुकै कर पनि म भ्याट उठाइदिन्छु अथवा आयकर उठाइदिन्छु, भन्सार उठाउँछु भनेर त पाइँदैन। एउटा भयो। अर्को यही सन्दर्भमा भन्सार चाहिँ अब सब भन्सार बिन्दुमा उठेको, तराई यो तराईको चाहिँ बोर्डरमा उठेको हुनाले जम्मै चाहिँ उहीँ हुनुपर्छ भन्ने भ्रम पनि छ, त्यो पनि छ।
दुई नम्बरकै हो, दुई नम्बरकै हो,
त्यो होइन, त्यस्तो होइन। कतिपय करहरूको आफ्नो नेचर अनुसार बुझाउन सकिएको छैन।
त्यो कुरा पनि बुझाउन सकिएको छैन नि। जस्तो कतिपय नगरपालिकाका मेयरहरूलाई होइन, अथवा प्रदेशका मन्त्रीहरूलाई, प्रदेश प्रमुखहरूलाई अथवा प्रदेशका मुख्यमन्त्रीहरूलाई यो कुरा बुझाउन नसक्दाखेरि उद्योगमा औद्योगिक क्षेत्र भएका ठाउँहरूमा प्रत्येक उद्योगीहरूले प्रदेश प्रत्येक नाकाहरूमा कर बुझाउँदै जाने हो भने त भोलि समस्या आउन सक्छ।
त्यो नाकाहरूमा त्यो ढाट ढाट लगाएर त लगाउनै पाइँदैन। संविधानको धारा 236 ले त्यही प्रतिबन्ध लगाएको छ।
लाउनु
कहीँ पनि त्यो नेपाल एउटै बजार हो, यो एक ठाउँमा उत्पादन भएको अर्को ठाउँमा गएर चाहिँ कुनै त्यहाँ अवरोध बिना चाहिँ बिक्री वितरण गर्न पाइन्छ त्यहाँ, र कुनै चाहिँ अवरोध सिर्जना गर्न पाइँदैन।
खुल्ला हिसाबले बिक्री गर्न पाउनु, अवरोध हुनु
यहाँका सामान, श्रम, पुँजी यो तिनटै चिजलाई।
अब म जान्छु काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू धनीराम शर्मा। जस्तो यहाँले दुईजना, एकजना अर्थविद र एकजना उद्यमीले भनेको कुरा सुनिसक्नु भएको छ।
हजुर
महानगरवासीहरूलाई एउटा अन्यल छ, दुविधा छ होइन।
हजुर।
यहाँ चाहिँ प्रशासकीय अधिकृत पनि हुनुहुन्छ। वास्तवमा अहिले कर कसले कसरी उठाउने, कहाँ बुझाउने घर बहाल कर, अथवा कसलाई कति कर बुझाउने, वडाले पनि कर उठाइरहेको छ, महानगरपालिकाले पनि कर उठाएको छ, अथवा प्रदेश सरकारले पनि उठाउला भोलिको दिनमा भन्ने एउटा अन्यल त छ नि।
यसमा यस्तो छ, अब पहिलो कुरा त अघि पुष्प सरले भन्नुभयो संविधानको अनुसूचीमा जुन जुन करहरू जुन जुन निकाले जुन जुन तहले उठाउने भनेको छ नि त्यही नै हो। त्यसमा जुन जुन कुराहरू चाहिँ दोहोरो क्षेत्राधिकारभित्र परेको छैन त्यो विषयमा त स्पष्टै भयो, त्यही सरकार त्यही तहको सरकारले उठाउने हो। जस्तो व्यवसाय कर भनेको छ भने त्यो व्यवसाय कर भनेको स्थानीय तहकै हो, प्रदेशले त्यो व्यवसाय कर लगाउँदैन, केन्द्रले प्रदेश त्यो स्थानीय कर व्यवसाय कर लगाउँदैन। केही करहरू चाहिँ दोहोरो परे, त्यो दोहोरो परेको विषयलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा अलिकति इस्यु आएको एउटा त्यो हो। तर त्यसको पनि धेरै जसो व्यवस्थापन चाहिँ भइसकेको छ अहिले, किनभने अहिले स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन बनिसकेको छ। त्यो ऐनले चाहिँ कसले सङ्कलन गर्ने कसले कर निर्धारण गर्ने भन्ने कुरा त्यसले स्पष्ट रूपमा उल्लेख गरिदिएको छ। त्यस्तै गरेर अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी ऐन पनि बनाएको छ। त्यो ऐनले चाहिँ त्यस्तो एउटै स्रोतमा चाहिँ दोहोरो कर लाउने अवस्था छ भने चाहिँ एउटै तहले लगाउने र बरु सेयर गर्ने भन्ने खालको हिसाबले उसले पनि माथिल्लो तहको जस्तो इक्जाम्पलको लागि सवारी साधन कर चाहिँ प्रदेशको अधिकार क्षेत्र पनि परेको छ, लोकलको अधिकार क्षेत्र पनि परेको छ भने एउटै तहबाट उठाउने बरु प्रदेशलाई पनि उसले नै ट्रान्सफर गर्ने भन्ने हिसाबले चाहिँ त्यो अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी ऐनले स्पष्ट गरिसकेको छ। त्यसले गर्दाखेरि मेरो विचारमा जो जो दोहोरो क्षेत्राधिकार भएको विषयमा अब अलिकति चाहिँ त्यो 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 हिसाबले म्यानेज गर्नुपर्ने हुन्छ। जसको इन्डिपेन्डेन्टली उसले उठाउने अधिकार भएको क्षेत्र भएको विषयमा त दोहोरो पर्दै पर्दैन। तपाईँ भनेको जस्तो वडा र महानगर भन्नुभयो, वडा र महानगर भनेको महानगरै हो, त्यो वडालाई त खालि हामीले अधिकार डेलिगेट गरे मात्रै हो, फेरि महानगर छुट्टै वडा छुट्टै उठाउने भन्ने हुँदैन। त्यो नगरसभाले निर्णय गरेर यो दरमा उठाउने भनिसकेपछि त्यो वडाले उठाउने महानगर उठाउने, त्यो हाम्रो प्रशासनिक विषय हो, कसलाई दिने।
भनेपछि वडाले उठाएको कर महानगरपालिकाले उठाउँछ।
अब कार्यकारी अधिकारलाई अधिकार छ भने मैले त्यो अधिकार चाहिँ वडा सचिवलाई अब तिम्रो वडामा तिमी उठा भन्नु मैले डेलिगेट गरे हुन्छ, उसले उठाउँछ त्यहाँ। त्यो त खालि त्यो नगरसभाले गरेको निर्णय अनुसारको कर उसले उठाउने हो। त्यो विषय वडा र महानगरको समस्या होइन, तिनवटा तहको सरकारको बिचमा अलिकति समस्या हो। त्यसमा चाहिँ अब अलिकति उठेको कुरा जुन घरबहाल करको इस्यु छ त्यो चाहिँ अब संविधानको अनुसूची अनुसार चाहिँ घरबहाल कर भन्ने चाहिँ अब स्थानीय तहको अधिकार क्षेत्रभित्र परेको छ। भाषा चाहिँ घरबहाल कर भन्ने केन्द्रकोमा छैन। तर के भयो भने अघि डाक्टर पुष्कर कणेल सरले भने जस्तो आयकरको एउटा कम्पोनेन्टको रूपमा घरबहाल कर रहेको कारणले केन्द्रले पनि उठाउने र लोकलले उठाउने भन्ने त्यहाँ दोहोरो देखिएको हो। त्यो पनि खास गरी के भयो भने यो वर्ष चाहिँ अर्को एउटा सङ्क्रमण कस्तो भयो भने आर्थिक ऐन चाहिँ पहिला केन्द्रको आर्थिक ऐन पहिला बनिसक्यो जेठमै, त्यसपछि बल्ल इलेक्सन भयो। यता हाम्रो लोकल गभर्मेन्ट र प्रदेश गभर्मेन्ट अझै भर्खर प्रदेश सभा त अझै भर्खर बस्दैछ। अब यी दुईवटा सरकारहरूले चाहिँ पछि कानुन बनाउन खोज्दाखेरि चाहिँ अगाडि केन्द्र सरकारले कानुन बनाएर लिएर आएको करलाई चाहिँ यो वर्षलाई के गर्ने भन्ने अलिकति सङ्क्रमणकाल देखिएको हो। नेक्स्ट इयरबाट त मेरो विचारले कुनै सङ्क्रमण रहँदैन, किनभने स्पष्टै छ कुनले के उठाउने भन्ने, कसरी सेयर गर्ने भन्ने। अब घर बहालको इस्युमा पनि अब अहिले पछिल्लो दिनमा चाहिँ जुन कुरा आइरहेको छ, अघि तपाईँलाई सुरुमा एउटा प्रसङ्ग उठाउनु भएको थियो, अर्थमन्त्रीज्यूको पनि प्रसङ्ग उठाउनु भयो, त्यसमा के भएको छ भन्दाखेरि अब घर बहाल कर चाहिँ अब जेसुकै अब घर बहाल कर केन्द्र स्थानीय जान हुन्थ्यो हुन्थेन भन्ने विषय चाहिँ त्यो फरक छलफलको विषय होला।
मुख्यमन्त्रीले स्वयं पनि एउटा कार्यक्रममा घरबाल कर कहाँ बुझाउने एउटा अन्यल छ, दुविधा छ, कहाँ जाने कसलाई भन्ने।
त्यही त यसमा घर बहाल कर चाहिँ अघि अब इन्कम ट्याक्सको हिसाबले केन्द्रमा गर्नु पर्थ्यो कि अथवा लोकल जानु पर्थ्यो कि भन्ने विषयको बहस गर्ने कुरा अब संविधानमा उल्लेख भइसकेपछि त्यो विषय पनि अब अहिले अब त्यो पनि अब हामी पछाडि अगाडि बढिसक्यौँ, अब त्यसलाई त्यो विषय पनि बहस नगरौँ। अब खालि के गरौँ भन्दाखेरि दोहोरो नपारौँ, एउटै स्रोतमाथि दोहोरो नपारौँ।
केन्द्रले लोकलले उठाउँछ घरबहाल कर भने केन्द्रले त्यही स्रोतमाथि चाहिँ दोहोरो नपारौँ, त्यसै मिलाउँ भन्ने खालको कुरा।
उद्यमीहरूको आवाज गुनासो के छ?
होइन, त्यसमा दोहोरो नउठाउँ भन्नुभएको ठिक छ।
जस्तो यहाँ महानगरपालिका कार्यक्रम अधिकृत पनि यही हुनु, प्रशासनिक अधिकृत हुनुहुन्छ।
दोहोरो नउठाउँ भने दुईवटा कुरो छ।
बुँदागत रूपमा तपाईँहरूले भोगेको समस्या भनेको नागरिकहरूले भोगेको समस्या के?
म बुँदागत रूपमा तपाईँलाई भनिदिन्छु। हेर्नुहोस् है, सबभन्दा उद्योग स्थापना भयो भनेदेखि हाम्रो सोचाइ के थियो भने सङ्घीयता आउनुको अर्थ के हो त भन्दाखेरि वडा वडा बिचमा, नगरपालिका नगरपालिका बिचमा विकासको लागि प्रतिस्पर्धा हुनु पर्यो कि अहिले कर उठाउनुको लागि प्रतिस्पर्धा हुनु भएन।
त्यो त अघि उहाँले पनि भन्नुभयो कि नगरपालिका महानगरपालिकाका आफ्नो वडाहरूमा समस्या छैन भन्नुभयो, भर्खर पनि त्यस भन्नुभएको छ।
वडा वडामा समस्या कस्तो छ भनेदेखि वडाले पैसा उठायो एउटा वडाले, त्यो सामान अहिले हामीले कस्तोसम्म सूचना आइरहेछ भने एउटा वडाले एउटा सामानको अर्को वडामा जाँदाखेरि पनि कर उठाउन खोजिरहेछ, एउटा गाडी अर्को वडामा जाँदाखेरि बाटो कर उठाइरहेछ, बाटोमा गएको आधारमा।
म उहाँलाई दिन्छु यो कुरा।
भनेपछि यस्तो काम हुनु भएन, कर उठाउनलाई प्रतिस्पर्धा हुनु भएन।
त्यो
नम्बर 1, कर उठाउने कुरा प्रष्ट हुनु पर्यो। र हामीले अहिले के छ भने व्यवसाय करको नाउँमा, विज्ञापन करको नाउँमा, घरबाल करको नाउँमा, सवारी करको नाउँमा एकदम नोमिनल खर्च सेवा दिएर उठाउनु पर्यो कि यो खालि राजस्व जम्मा गरेर उनीहरू खाएर सिद्ध्याउनको लागि कर उठाउनु भएन। हाम्रो अनुरोध यो हो। यसले हाम्रो लागत बढ्छ। तपाईँको महाकालीको सामान यदि पूर्वमा पठाउनु पर्यो भनेदेखि
म यो विषय प्रशासनिक अधिकृतज्यूलाई अझ प्रश्न पार्न चाहन्छु। जस्तो उहाँले वा प्रदेश नम्बर 3 को पनि उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले भोगेको समस्या भनेको व्यवसाय कर पनि लाग्यो, करबाला कर पनि लाग्यो, अनि अर्को गाडीको सवारी साधनको कर लाग्यो।
लाग्यो। अब अहिले हेर्नुहोस्, ललितपुर महानगरपालिकाले उहाँले के भनिदिनु भयो, हामी कर केही पनि गराउँदैन भनेको छ।
जस्तो एउटा नगरवासी एकजना नागरिकले के के कर बुझाइरहेको छ ल भन्नुहोस् त यति बेला।
अहिले एकजना नागरिकले तपाईँको सामान आयकर बुझाउँछ व्यक्तिगत रूपमा, अब सामान मगाउँदा आनन्द अलग्गै भयो होइन। एउटा व्यवसायले काम गर्नु पर्यो भने सामान आउनलाई भन्सार कर बुझाउँछ, मूल्यवृद्धि कर बुझाउँछ, अन्तशुल्क बुझाउँछ। अब तपाईँको पसल राख्यो भने साइनबोर्ड एउटा राख्नुपर्छ भन्छ, त्यो साइनबोर्डको साइजको आधारमा पैसा लिन्छौँ भन्नु भएन के, भनेपछि साइजको आधारमा पैसा लिन्छौँ भनेको छ। अर्को चाहिँ तपाईँको डिपार्टमेन्टल सप खोल्यो भने लाख रुपियाँ लिन्छौँ भनिएको छ। के आधारमा बाबा? 10वटा सामान एउटै पसलमा बेच्ने तपाईँ पहाडमा कपडादेखि लिएर चुरोटसम्म उसले बेच्छ, उसका पनि यो डिपार्टमेन्टल सप लाख रुपियाँ चाहिन्छ भन्नु त कहाँसम्म जायज हुन्छ? कर तिराउनु खोज्या कि हतोत्साही गर्न खोज्या?
म यो विषय प्रशासनिक अधिकृतमै जान्छु।
अनि घरबाल कर छ तपाईँको व्यवसायमा, तपाईँको साइनबोर्ड राखेको कर मात्र होइन, व्यवसाय दर्ताको कर त हामीले उद्योग मन्त्रालयमा या वाणिज्य विभागमा दर्ता गरिसकेपछि त्यो बरु कर उठाएको कर उहाँहरूले पनि त्यसैको चाहिँ सेयरिङ ल्याओस् न, फेरि व्यवसाय त्यहाँ दर्ता गर्नुपर्छ।
अब यसको
हामीले के भनेका थियौँ भने यो स्थानीय उसमा मन्त्रालय यो वाणिज्य विभागमा उद्योग वाणिज्य सङ्घहरू जो छ उनीहरूले बरु त्यहाँ दर्ता गर्न पाउनु पर्यो, त्यहाँ कि त्यहाँ कतिवटा व्यवसाय छ, कतिवटा उद्योग छ, सञ्चालन कतिवटा छ भन्ने कुरा राज्यलाई इन्फर्मेसन दिन सकिन्छ भन्ने कुरालाई वास्ता गरेका छैन। वास्ता के गर्यो त भन्दाखेरि उनीहरूसँग सकभर स्पेसको आधारमा, काम गरेको कामको आधारमा मनपरी तोक्ने जुन अहिले चलन गर्न खोजेको छ त्यसले करलाई विचलन ल्याउँछ। हेर्नुहोस्, एक त पहिले सर्भिस दिनुहोस् उहाँहरूले, पहिले उहाँहरूलाई सफा सुग्घर गर्ने, बत्ती बाल्ने, बाटो घाटो राम्रो गर्ने कर त स्वेच्छाले तिर्छ कि कर करले तिर्ने होइन, कर चाहिँ रहरले तिर्ने वातावरण बनाइदिनुहोस्, नेपालमा करको समस्या हुँदैन। अहिले एउटा डर के छ भने अधिकृत सर यहाँ हुनुहुन्छ, यहाँहरू सबैलाई के डर छ भने करको डर घटाएपछि कम उठ्छ, त्यो होइन। अहिले बाल कर 15% हुँदाखेरि जति उठिरहेको थियो अहिले 5-10% गर्दा बढी उठ्या छ। म तपाईँलाई च्यालेन्ज दिन्छु, भोलि 5% बाल कर गरोस्, 2% स्थानीय निकायको कर गरोस्, सबैले अहिले आफ्नो पैसा आम्दानीलाई चाहिँ नि एक नम्बरी देखोस् भन्ने चाहन्छ। 100% पैसा उठ्छ, आज उठेको भन्दा डबल पैसा उठ्छ, यो मेरो ग्यारेन्टी हो।
प्रशासनिक अधिकृतज्यू, उहाँको आक्रोश जिज्ञासा जे भनौँ यो विषयमा म यहाँसँग जान्छु।
यसो अब दिनेशजीले उठाएको कुराहरूमा के हो भन्दा हामीले कुनै नयाँ ट्याक्स, कुनै पनि ट्याक्स इन्ट्रोड्युस गरेका छैनौँ। जहाँ साबिकमा जुन ट्याक्स उठेका थियो त्यही ट्याक्स अहिले लिइरहेको। जस्तो व्यवसाय कर साबिकमा पनि थियो, स्थानीय सरकार नहुँदा पनि व्यवसाय कर लाग्थ्यो महानगरपालिकामा, पहिला पनि थियो।
यो व्यवसाय कर पहिले पनि लाग्छ
अब घर बहाल कर साबिकमा 2% हामीसँग थियो, केन्द्रले 10% उठाउँथ्यो, 12% पहिल्यै थियो। अहिले कुनै नयाँ, खालि अहिले चाहिँ उता पनि 10 यता पनि 12 12 बढी भयो कि भन्ने कुरा हो, तर चाहिँ 12 चाहिँ उहाँहरूले पहिला पनि तिरेर आएको। खालि अहिले चाहिँ कुरो केन्द्रले लिन नछोडेको कारणले डबल पऱ्यो भन्ने इस्यु हो। त्यसलाई मैले अघि पनि स्पष्ट त्यो अब हामी छलफलमा छौँ, त्यो अब चाहिँ हामी फेरि टुङ्गिन्छ त्यो।
भने केन्द्रले उठाइरहेको छ फेरि, भन्छ अहिले केन्द्रले नि 12% उठाइरहेको छ।
यस्तो छ, यो वर्ष चाहिँ खासमा के हो भने यो वर्ष हामीले 74-75का लागि हामीले हाम्रो नगरसभाले करको दर 12% तोक्यो होइन। हाम्रो नगरसभा काठमाडौँ महानगर नगरसभाले करको दर 12% तोक्यो। केन्द्र सरकारले पनि आर्थिक ऐन बमोजिम जुन आयकरको जुन हरेक वर्ष रेटहरू तोकिन्छ त्यसमा चाहिँ अब 10% एज प्राकृतिक व्यक्तिको हकमा, कम्पनीको हकमा फरक छ, प्राकृतिक व्यक्तिको हकमा चाहिँ 10% भनेर आयो। अब त्यो के भयो भने अब केन्द्रले पनि अब आर्थिक ऐन पहिले आइसकेको थियो केन्द्रको, पछि हामीले हाम्रो आर्थिक ऐन बनायौँ, अलिकति दोहोरो पऱ्यो। तैपनि हामीले के भनेको छौँ भन्दाखेरि सकेसम्म केन्द्रले जुन संविधानमा उल्लेख भएको कुरा केन्द्रले छोड्नु पऱ्यो भन्ने हाम्रो भनाइ थियो। अब त्यसमा चाहिँ केही अलिक ढिला भयो, तर अब पछिल्लो दिनमा चाहिँ जुन आजभोलिको डेभलपमेन्ट के भएको छ भने म हिजो पनि मात्रै पनि अर्थ मन्त्रालयमा एउटा छलफलमा थिएँ। अब चाहिँ केन्द्र सरकारले चाहिँ अब खालि यो वर्ष मात्रै आर्थिक ऐन बनेको कारणले हामीलाई अप्ठ्यारो भएको, नेक्स्ट इयरदेखि हामी आर्थिक ऐनबाट हामी मिलाउँछौँ, तर यो वर्षको लागि हामी कुनै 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 उपाय लगाएर चाहिँ हामी चाहिँ केन्द्रबाट तल दिन्छौँ भन्नेमा सहमत भइसक्नु भएको छ। खालि एउटा प्रक्रियागत हिसाबले केही उहाँहरूको मिलाउनु पर्ने कुरा छ, अब त्यो चाहिँ त्यो आउला।
होइन, काठमाडौँमा
तर अब कुरा के हो भन्दा अरू कर जति करहरू छ नि, अरू सबै कुराहरू चाहिँ कुनै पनि नयाँ कर इन्ट्रोड्युस भएको छैन। सवारी साधन कर हिजो पनि थियो, आज पनि छ। अब उहाँले जुन फर्म दर्ता व्यवसाय दर्ता कर भन्नुभयो त्यो पनि हिजो पनि थियो, आज पनि छ। तर एउटा कुरा के भने अब करको दर कति राख्नुपर्छ भन्ने विषय जुन उहाँले 12 उठाउँदाखेरि 12 रेट बढी भयो, थोरै ज्यादा बढी उठ्थ्यो भन्ने कुरा गर्नुभयो नि उहाँले, त्यो विषय चाहिँ फेरि अब करको दर कति राख्ने भन्ने विषय पनि फेरि अब अलग्गै त्यसका निर्धारक तत्त्वहरू के के हुन् भन्ने, करको दर के के हिसाबमा तोकिन्छ भन्ने विषयहरू चाहिँ फेरि छुट्टै कुरा हुन्छ। तर अहिले चाहिँ हामीले हिजोभन्दा बढाएको चाहिँ होइन कि एउटा अर्को कुरा चाहिँ वडाबाट वडामा जाँदा अघि सरले भनिसक्नु भएको छ त्यो विषय, वडा वडा जाँदाखेरि प्रदेशबाट प्रदेशमा स्थानीय स्थानीयमा चाहिँ कुनै पनि त्यसरी चाहिँ अन्तर प्रदेश अन्तर स्थानीय तहको ट्रान्जेक्सनमा चाहिँ कर लगाउन पाइँदैन, संविधान विपरीत हुन्छ।
अहिले
त्यो हिसाबले कर लिएको छैन, लिनु हुँदैन। यदि लिएको छ भने त्यो गलत हो, त्यो इलिगल हो र त्यो संविधान विपरीत हो। र त्यसलाई चाहिँ अब मेरो विचारमा यदि कुनै कुनै तहको सरकार त्यसरी लिएको छ भने वास्तवमा उनीहरूलाई एजुकेट गर्न हामीले नपुगेर त्यसरी भएको। तर काठमाडौँ महानगरपालिकाको कुरा गर्नुहुन्छ भने हामी कुनै पनि वडादेखि वडाको ट्रान्जेक्सनमा त कर त लाग्दैन नि, त्यो त लिएको छैन, त्यसरी कुनै पनि लिएको छैन।
वडा वडा बिचमा कुनै समस्या छैन, त्यो रहेनछ।
यसमा होइन, यसमा हेर्नुहोस्, अहिले काठमाडौँको हकमा उहाँले काठमाडौँको हकमा
यहाँले जुन जस्तो उहाँले प्रशासनिक अधिकृतज्यूले भन्नुभयो नि, जुन कर पहिला पनि देखिएको थियो, अहिले नयाँ कर थपिएको छैन, इन्ट्रोड्युस गरेको छैन होइन।
कर त्यो लगाएको जुन कर उठाइरहेछ
उदाहरणसहित भन्नुहोस् न, तपाईँको अहिलेको करको समस्या के छ?
त्यसको दर उठाउनु, दर बढाएको छ, बढाइएको छ, त्यो दर बढाउने समय भइसकेका छैन। हामीले के भनेका छौँ भने उहाँहरूको समितिहरू जुन छ राजस्व समितिमा व्यवसायहरूलाई साथमा राखेर त्यो करको दर जस्तो राजस्वको लागि राजस्व परामर्श समिति बनेको छ, नगरपालिकाहरू गाउँपालिकाहरूमा पनि औद्योगिक व्यवसायलाई पनि साथमा राखेर करको दर निर्धारण हुनुपर्छ। अहिले करको दर चाहिँ नि काठमाडौँ नगरपालिकाको हकमा चाहिँ नि उहाँहरूले दर बढाउन खोज्नु भएको हो, कुनै कुनैमा बढाउनु भएको हो र पहिलेभन्दा धेरै दर बढ्दाखेरि करमा विचलन आउँछ। तर हामीलाई अहिले जति पनि सुझावहरू देशभरबाट आउँदाखेरि एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा सामान जाँदाखेरि यतिसम्म एउटा नगरपालिका गाउँपालिकाले निर्णय गरेको छ कि उद्योगमा जति प्रोडक्सन भएको छ त्यो प्रोडक्सनको टर्नओभरमा हामीलाई पर्सेन्टेजको हिसाबले कर चाहिन्छ भन्नेसम्म निर्णय गरे। अब अहिले के छ, म तपाईँलाई भन्छु, गाउँपालिकाले बसेर निर्णय गर्यो भने त्यो पनि कानुन हुने भयो। हेर्नुहोस्, त्यो उद्योग अन्त सार्नु पर्यो भनेपछि अहिलेको समस्या हाम्रो डर भनेको के हो त भन्दाखेरि जननिर्वाचित प्रतिनिधिहरूले बसेर करको दर जति राखे पनि हुने भयो भनेपछि त्यस्तोलाई कसरी कन्ट्रोल गर्ने र त्यसमा त्यस्तो ठाउँमा चाहिँ नि अब हामीले सेन्ट्रलमा केन्द्रमा त हाम्रो महासङ्घ र यो के भन्छ हाम्रो स्थानीय विकास मन्त्रालयसँग एउटा एमओयु गरेका छौँ। अहिले हामी 7वटा प्रदेशमा गएर त्यहाँको मुख्यमन्त्रीहरू ज्यूसँगहरूसँग पनि बसेर सहकार्य गर्ने भनेर हामीले एमओयु गर्दैछौँ। 4 नम्बरमा हामीले सिद्धिसकेका छ, निकट भविष्य अन्त पनि गर्दैछौँ। भनेपछि एउटा कुरा के भने हामी तिर्ने, उहाँहरू उठाउने, उहाँहरू उठाउनेसँग अधिकार भयो, हामीसँग अधिकार छैन। तर दुवै मिलेर काम गर्यो भने सक्सेस हुन्छ। मिलेर काम गर्नुपर्छ, मिलेर काम गर्ने वातावरणको लागि हामीले अनुरोध गरेका हो। तर कर उठाउनेलाई चाहिँ अहिले समस्या चाहिँ छ। ढाट राखेर तपाईँको गाडी त्यो एउटा नगरपालिका या एउटा जिल्ला एउटा गाउँबाट अर्को गाउँमा गयो भनेदेखि तपाईँको मकवानपुरबाट यहाँसम्म आउँदाखेरि दुईटा तिनटाले सुरु गरे हो। नभए हाम्रो उद्योग बाणिज्य सङ्घहरूले गाडी आउँदाखेरि लागेको कर तिर्दैनौँ भनेर विरोध पनि गरेका छ। हेर्नुहोस् है, अब यो टग अफ वार भइरह्यो भने राम्रो हुँदैन, यसमा क्लियर हुनु जरुरी छ।
डाक्टर पुष्प कँडेल, महानगरपालिका र निजी क्षेत्र बीचको अलिकति विवाद देखियो नि, हामी कर तिर्न यसरी लगातार ठाउँ ठाउँमा तिर्न सक्दैनौँ, दोहोरो करको मारमा छ।
अहिले तपाईँलाई एउटा साँच्चै उदाहरणै दिन्छौँ। सामान तपाईँको नेपालगञ्जबाट दाङबाट माथि सल्यानमा उता लानु पर्यो भनेदेखि नेपालगञ्जमा कर तिरे पनि त्यो दाङले कर आजसम्म उठाइरहेछ, कोही मान्छेले रोक्न सकेका छैन। देशमा सरकार छ कि छैन थाहा छैन, उठाइरहेछ, यति कराइरहेछ कि
म यो विषयमा डाक्टर पुष्प कडेलले
मैले अलिकति भने
प्युठानमा, प्युठान जाँदाखेरि सल्यानको
अघि उहाँले प्रदेशको मन्त्री, मुख्यमन्त्री र प्रदेशका चाहिँ सांसद भनौँ न, स्थानीय निकाय अथवा त्यसो नगरपालिकाका प्रमुखहरूले पनि आफ्नो भूमिका खेल्न सक्छन्, पाउँछन् पाउँदैन भन्ने कुरालाई डाक्टर पुष्प कडेलले अलिकति संविधानमा त केही कुरा भन्नु
त्यही
मैले होइन, संविधान त मात्रै होइन, व्यावहारिक कुरो पनि दिनेशजीले उठाउनु भएको कुरो।
खोज्नु भएको थियो।
अब म पनि यसो यो देशको विभिन्न ठाउँमा जान्छु मैले होइन, सडक मर्मत कर भनेर विभिन्न गाडीहरूसँग लिने चाहिँ मलाई थाहा छ, तर सामान चाहिँ त्यो ढुवानी गरेर सामानमा कर लिएको चाहिँ मलाई थाहा छैन।
सामान सरलाई म भनौँ, प्युठानमा सामान जाँदाखेरि तपाईँको दाङले आज 3-4 वर्ष भयो एकदम कराइरहेछ, हामी अब झगडा गर्ने के गर्ने, लडाइँ गर्नु भएन, लिइरहेछ।
सामानमा त मिल्दैन, सामानमा उठाएको पनि त्यो मिल्दैन, तर गाडीमा चाहिँ अब गाडी मर्मत खर्च भनेर त्यही सडक मर्मत गर्नको लागि अलिकता पाउँदैन।
भन्छ कोही कसैले अनावश्यक रूपमा कर उठाउनु पाउँदैन,
त्यहाँतिर त्यो एउटा चिज मैले त्यो भने होइन, त्यो
त्यो गैर कानुनी हुन्छ।
त त्यो मर्मतको पनि बात
गैर संवैधानिक हुन्छ। संविधानमा नै नेपालमा श्रम, पुँजी, सामान, वस्तुहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि नेपालभरि कहीँ अवरोध सिर्जना गर्न पाइँदैन भन्ने छ।
साझा बजार भन्छ कि कमन मार्केट
अब यहाँ काठमाडौँबाट हेर्नुहोस्, अर्को सर
पहिले चुङ्गी कर भन्ने थियो,
त्यसको हटाउनलाई कति विरोध गर्यो, कति विरोध गर्यो,
त्यो चुङ्गी कर हटाएर अनि एकीकृत सम्पत्ति कर लगाउने भन्ने हिसाबले अहिले अगाडि आएको हो। त्यसैले त्यो चुङ्गी करको जमाना हामी कहाँ छैन, इन्डियामा छ अहिले पनि। हामी कहाँ त्यो चुङ्गी करको जमाना छैन। त्यस कारणले सामानमा चाहिँ कर लगाउन पाइँदैन अहिले, एउटा चिज। दोस्रो चिज, अब यो करको दरको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ तल भ्रम चाहिँ एउटा छ जस्तो लाग्छ मलाई। म अस्ति एउटा जिल्लामा पुगेको थिएँ, त्यहाँ स्थानीय कर सम्बन्धी कुरामा यसो चाहिँ छलफल हुँदाखेरि उहाँहरू एकदम कन्फ्युजनमा हुनुहुन्छ, कुन कर लगाउने, कसरी लगाउने, कति लगाउने, के गर्ने। त स्थानीय तहले त चाहिँ गाउँपालिकाहरूमा त 5% पनि उठाएको छैन यो करबाट, उही केन्द्रबाट जे गएको छ त्यसैको आधारमा मात्रै चाहिँ खर्चका चाहिँ योजनाहरू बनाएर अगाडि बढाइदेखि कन्फ्युजनमा छ। अब केन्द्रीय सरकारले अथवा चाहिँ अब चाहिँ उद्योग वाणिज्य क्षेत्रका साथीहरूले, सङ्गठनहरूले उहाँहरूलाई ओरिएन्ट गर्नुपर्ने र एकदम चाहिँ प्रशिक्षित गर्नुपर्ने आवश्यकता छ।
मिलेर जानु भयो।
अब कसैलाई के लागेको छ भने कर एकदम करको दर चाहिँ उच्च बनाइदियो भनेदेखि चाहिँ कर उठ्छ भन्ने पनि लागेको छ कसैलाई।
अब महानगरपालिकाको प्रशासनिक अधिकृतज्यूमा जाउँ, समय पनि कमै भएको हुनाले।
खोइ मेरो सिद्धिएकै छैन, करको दर उच्च बनाइदियो भनेदेखि चाहिँ कर धेरै उठ्छ भन्ने लागेको छ कसैलाई। कसैलाई चाहिँ धेरै सुविधा एकदम दियो भनेदेखि चाहिँ उद्योग धन्दा सबै हामी कहाँ नै आउँछ भन्ने यी सबै कुराहरू होइनन्। करको दर पनि उपयुक्त चाहिन्छ। साह्रै थोरै करको दर भयो भने कर उठ्दैन होइन, राजस्वै आउँदैन।
अनि एकजना एक अर्थबिद्को नाताले मैले एउटा प्रश्न सोधिहालेँ, यदि कोही प्रदेशका मुख्यमन्त्री, मन्त्री अथवा मेयर, उपमेयर जो भनौँ वडाध्यक्ष होइन, उहाँहरूले आफ्नो वडामा सम्भावना देख्नुभयो भने ए यहाँ त कर लगाउनु पर्यो, किन कर्मचारीलाई तलब भत्ता खुवाउनै पर्छ, सधैँ केन्द्रसम्म मात्र मागेर चाहिँ प्रदेश चल्न सक्दैन, स्थानीय निकाय धान्न सकिँदैन भने त केही न केही गर्नु पर्यो भन्ने लाग्यो कि।
सामान्यतया जुन अन्तर्राष्ट्रिय प्र्याक्टिसमा हामी कहाँ प्र्याक्टिसमा भएका करहरू सबै अहिले पनि राखेका छन्। त्यो कोही केन्द्रीय तहमा राखेका छ, कोही चाहिँ प्रदेश तहमा राखेका छ, कोही अब नयाँ आयो भने हामीले त्यो चाहिँ सम्पूर्ण अधिकार संविधानमा उल्लेख भएदेखि बाहेकको अधिकार केन्द्रीय तहमा रहने भनेर भनिदिएका छौँ।
तर भोलि प्रदेशका भोलिको दिनमा सिंहदरबारले पनि कर उठाउने र प्रदेशको तल्लो तहको निकायले कर उठाउने भने जनता त मारमा पर्छ नि त।
त्यस कारणले करको कर त उठाउँछ, विभिन्न शीर्षकका कर त विभिन्न निकायबाट तिर्ने, सजिलोसँग तिर्न पाउनु पर्यो।
अलग अलग उठ्छ नि।
उहाँले भनेको कुरो एकदम हो।
एक द्वारमा तिर्नुपर्छ भन्ने हाम्रो सोच।
एक द्वारमा सबै तिरेर सजिलो भइदियो उहाँहरूलाई। हामी चाहिँ व्यवसाय गर्ने मान्छे हौँ, हामीलाई व्यवसाय गर्ने यो कर तिर्नलाई किन दुःख दिनुहुन्छ भन्ने उहाँको त्यो जायजै छ।
अब कर तिर्ने हो, अहिले कर तिर्नलाई म तपाईँलाई भन्नु, सरकारको कर तिर्नलाई, आयकर तिर्नलाई 3500 रुपियाँ 5000 रुपियाँ तिर्नलाई 10,000 खर्च गरेर तिर्नुपर्छ। यस्तो हेर्ने कसले? तपाईँको कवाडी कर काठमाडौँबाट पाटनमा कवाडी एक ट्रक लग्यो भनेदेखि त्यहाँको जिल्लाले पैसा उठाउँछ। अब त्यो यस्तो कुरोले गर्दाखेरि हाम्रो डुइङ बिजनेसको कस्ट बढिरहेछ। एक ठाउँमा तिर्न परोस्, एक पोइन्टमा तिरेर हामी मुक्ति हुन चाहन्छौँ।
अब म महानगरपालिकाको प्रमुख प्रशासनिक अधिकृतज्यूसँग यस्तो झमेलाहरू, जिज्ञासा, गुनासाहरू धेरै आएको पनि हुनसक्छ, विवाद पनि परिरहेको छ करको विषयमा। अब घर बहाल कर घरधनीले तिर्ने हो कि घरमा बहालमा बस्नेले तिर्ने हो, यो पनि समस्या छ। कहीँ घरधनीले बुझाएर हुनसक्छ, कहीँ घर बहालमा बसेको व्यक्ति बुझाएको हुनसक्छ। साना मसिना कुराहरू तर दुविधा चाहिँ छ, अन्यल चाहिँ छ।
यस्तो छ। यसमा अलिकति त्यो विषय प्रवेश गर्न अगाडि अलिकति मैले दिनेशजीले राखेको कुरा राख्छु। दिनेशजीले राखेको कुरा एकदम सैद्धान्तिक रूपमा एकदम ठिक छ।
बिजनेस कर सकेसम्म घटाउने हिसाबले कर लगाउँ, सकेसम्म चाहिँ कर धेरै किसिमको कर नलगाउँ, सकेसम्म उच्च दर नलगाउँ भन्ने कुरामा चाहिँ कुनै त्यसमा दुविधै रहँदैन। ती विषयहरू एकदमै उहाँले भनेको कुरा ठिक छ। अब जहाँसम्म अहिले पनि उहाँले जुन भनिरहनु भएको छ सल्यान कता कता लिइरहेको छ, त्यो लिएको भने उहाँहरूलाई अलिकति उहाँको अलि एजुकेट ओरिएन्टेड गर्नुपर्ने देखियो, त्यस्तो चाहिँ गर्न मिल्दैन। कुनै अघि सरले भन्नु संविधान अनुसार पनि त्यो गर्न मिल्दैन। अब महानगरपालिकाले अहिले जुन मैले अघि पनि भने यो जुन विभिन्न करहरू धेरै खालको कर लाग्यो भन्ने कुरा आयो नि, सबै करको नेचर चाहिँ फरक फरक हो है। फेरि जस्तो तपाईँको आयकरको नेचर फरक हो, मूल्य करको नेचर फरक हो, अन्तःशुल्कको नेचर फरक छ, भन्सारको नेचर फरक छ, लोकलले लिने व्यवसाय करको नेचर फरक छ, सबै नेचर फरक फरक नेचरको करहरू छ। यदि एउटै नेचरको करहरू छ भने चाहिँ ठ्याक्कै एउटै स्रोतमा लगाइरहेको छ भने त्यसलाई चाहिँ दुई ठाउँ नलिउँ भन्ने कुरा चाहिँ क्लियर हो। त्यो चाहिँ हाम्रो यो विभिन्न कानुनले पनि त्यो कुरा स्पष्ट गरेको। जस्तो घर जग्गा रेजिस्ट्रेसन शुल्क भन्ने छ, साबिकमा चाहिँ केन्द्रले लिइरहेको थियो, अहिले चाहिँ त्यो घर जग्गा रेजिस्ट्रेसन शुल्क चाहिँ प्रदेशमा र लोकलमा आयो। भनेपछि अब प्रदेश र लोकलले प्रदेशले अलग्गै कर निर्धारण गरेर सङ्कलन गर्ने, लोकलले अलग्गै कर निर्धारण गरेर करको दर लगाएर सङ्कलन गर्ने नगरौँ, एकै ठाउँमा गरौँ, बरु दुईवटा प्रदेश र स्थानीय बिच सेयरिङ गरौँ। त्यस्तै सवारी साधन कर हिजो त लोकलले पनि सवारी साधन कर लिएको थियो, केन्द्रले सवारी साधन कर लिएको थियो, तर अब अहिले के भइरहेछ भने प्रदेश र लोकलमा आएको छ, त्यसलाई पनि हामीले के भनिरहेको छ भने एकै ठाउँमा सङ्कलन गरौँ भनिरहेको छ। मेरो विचारमा त हिजोभन्दा अझै अब चाहिँ करको पोइन्टहरू घट्छन्। यो अहिले चाहिँ हामीले गरिरहेको छौँ, जस्तो सवारी साधन करमा हामी एकै ठाउँमा उठ्छ अब चाहिँ।
जस्तो भोलिको दिनमा यहाँले काम गर्दा त्यो
त्यसै गर्दाखेरि अब यो अलग अलग नेचरको हो, एकल कर प्रशासनको कुरा छ,
सिद्धान्तै अहिले एकल कर प्रशासनमा गएको छ कि केन्द्रले केन्द्रले
जस्तो भोलिको दिनमा नि कर उठाउने विषयमा नि एउटा कुनै नगरपालिकाको मेयर र मुख्यमन्त्री बीच द्वन्द्व हुन सक्छ कि सक्दैन?
यो अहिले
सक्दैन। त्यो त्यो हामीले ऐनले स्पष्ट गरिरहेको छ। जुन जुन कुरा आफ्नो एकल अधिकार छ नि, एकल अधिकार विषयमा बोल्नै मिलेन। जस्तो स्थानीयको एकल अधिकारलाई प्रदेशले हस्तक्षेप गर्न मिलेन, प्रदेशको एकल अधिकारलाई स्थानीय हस्तक्षेप गर्न मिलेन।
हाम्रो अनुभव
जुन चाहिँ दोहोरो परेको छ, दोहोरोलाई एकै ठाउँमा निकालेर सङ्कलन गर्ने भनेर कानुन बनिसकेको छ। दोहोरो परेको कुनै छ भने त्यसलाई एकै ठाउँमा सङ्कलन गरौँ, सेयरिङ गरौँ भनेर कानुन बनिसकेको छ भनेपछि त सङ्कलन गर्ने पाटो त समस्या भएन नि त।
भनेपछि मेयरले पनि कर उठाउन जान सक्छन् अथवा मुख्यमन्त्री?
होइन होइन, एक ठाउँमा हुन्छ। जस्तो सवारी साधन तोकेको छ कि
त्यो तोकेको छ के तोकेको छ, यो कर चाहिँ दर यसले निर्धारण गर्ने, प्रक्रिया यसले निर्धारण गर्ने, सङ्कलन यसले गर्ने भनेर त्यो स्पष्ट लेखिदिएकै छ।
तपाईँ अझै मैले एउटा इक्जाम्पल दिएँ। सवारी साधन कर भन्ने छ, सवारी साधन कर चाहिँ प्रदेशमा पनि छ, लोकलमा पनि छ। अहिले संविधानमा त त्यसलाई हामीले ऐनबाट के गरिदियौँ भन्दाखेरि सवारी साधन करको दर निर्धारण प्रदेशले गर्ने, सङ्कलन पनि प्रदेशले गर्ने। भनेपछि अब लोकलले हामी चाहिँ सवारी साधन करको लागि हामी अब सङ्कलन गर्दैनौँ, खालि प्रदेशबाट हामी हाम्रो हिस्सा लिन्छौँ मात्रै। भनेपछि त्यो दोहोरो त परेन नि त।
हो, त्यो बहुत सही हो, दुईतिर जानुभयो
त्यस्तै गरेर घर जग्गा रेजिस्ट्रेसन दर निर्धारण प्रदेशले गर्ने, सङ्कलन स्थानीयले गर्ने भनेपछि हामी सङ्कलन गर्छौँ र प्रदेशले हाम्रो हिस्सा, उसको प्रदेश हिस्सा हामी पठाइदिन्छौँ। भनेपछि त करदातालाई त दोहोरो त पर्दैन नि त, पोइन्ट त त्यो ट्याक्स तिर्ने पोइन्ट त घट्छ नि त। त्यो हिसाबले घरबहाल करमा चाहिँ अब लोकलमा आउँछ, घरबहाल कर अब केन्द्रमा जाँदैन, किनभने त्यो घरबहाल कर अलिकति
घरपाल करमा घरपाल कर प्रदेशमा नि गएन।
अब होइन, त्यो त एकल अधिकार हो स्थानीय तहको, त्यो स्थानीय तहको एकल अधिकार हो। अब चाहिँ प्रदेशमा र केन्द्रले उठाउँदैन।
त इन्कम ट्याक्स हो नि त त्यो सर, इन्कम ट्याक्स त सेन्ट्रलले उठाउने भनेको छ।
इन्कम ट्याक्सको त यसो भयो, सिद्धान्त त व्याख्यामा इन्कम ट्याक्स भए पनि संविधानमा त जे आयो नि
भए पनि अब त्यो यताबाट काट्दियो भने ऐनबाट काट्दियो भने
जे गर्नुहोस्, हाम्रो सोचाइ एउटै हो, एक ठाउँमा एक पोइन्टमा दिएर व्यवसायले मुक्ति पाउनु पर्यो।
जस्तो एकजना घरधनीले
आर्थिक ऐनले चाहिँ आयकर ऐनमा त्यो संशोधन गरेर पठाइदिएपछि त चाहिँ माथिबाट काटिहाल्यो नि।
गर्दैन, केन्द्रमा ठाउँ परेन नि त।
यो संविधानको कुरो भयो, वो ऐनको कुरो भयो।
तपाईँले आफ्नो जहाँ गयो भने एक ठाउँ तिर्ने हो, घरबहाल कर एक ठाउँ तिर्ने हो, प्रदेशमा लोकलमा तिरेर त भयो, तपाईँलाई पुग्यो, यस्तो तपाईँलाई त केन्द्रमा तिर्नै पर्ने सकिहाल्यो नि त।
तर हो होइन, तर केन्द्रमा कसैले के छ मेरो आयकरमा एडजस्ट गर्न पाऊ भनेपछि त पाउनु पर्यो,
हो हो, यसो छ, प्राकृतिक व्यक्तिको हकमा अहिले 10% फाइनल हो, तपाईँ केही गर्नै पर्दैन।
फाइनल हो। तर फाइनल भए पनि कसैले बुझाउँछु भन्यो भने बुझाउनु पाउनु पर्छ।
कम्पनीको हकमा चाहिँ आयविवरण
कि 3 लाख त उसलाई छुट पाउँछ, फिर्ता लिन पाउँछ,
उसले आयविवरण दिन्छु, यसो छ, उसले आयविवरण दिन्छु भन्यो भने लोकलमा तिरेको ट्याक्स उसले घटाउन पाउने व्यवस्था गर्न सकिन्छ।
घटाउन पाउँछ, पाउनु पर्यो।
त्यो एउटै स्रोतमा जोड लगाउनु हुँदैन।
अब तपाईँहरूको जुन छ अहिले नगरपालिकाले घर जग्गा कर लिने विषयमा नि जुन घर जग्गाको भ्यालुएसनको लागि मनपरी भ्यालुएसन गरेको छ, हाम्रो भनाइ के थियो भने मनपरी भ्यालुएसन भनेको त्यो जग्गाको चाहिँ तपाईँको अहिले एकैचोटि त्यसलाई दर चाहिँ घटाएन, जग्गाको भ्यालु बढायो।
मनपरी भ्यालुएसन भनेको के हो?
अब तपाईँ भन्नु मेरो एक रोपनी जग्गाको एउटा सिफारिस 4 किलो लिनु परेपछि आनाको भाउमा हामीले सिफारिसको पैसा लिने भनेपछि मेरो 1 आना जग्गा छ भने 500 रुपियाँ लिने होइन, तपाईँको 2 आना छ भने 1000 लिने, लेख्ने त त्यही 4 किलो लेख्ने हो बाबा। मैले भनेको एउटा सिफारिस लिनलाई त्यसरी
म यहाँको जिज्ञासा यहीँ लान्छु।
यसमा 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 घर जग्गा करमा के यसो
समस्या पार्नु भएन।
महानगरपालिका
छ,
त्यसले गर्दा के छ विचलन आउँछ, मान्छेहरूले के छ तपाईँले के गर्नुहुन्छ, बाटो पक्की भयो भने यति, कच्ची भयो भने यति, यो सबैलाई हामीले हटाउनलाई पहिले पनि सरहरूसँग बसेर हामीले निर्णय के गरेका थियौँ भनेदेखि ब्याङ्कलाई पास गर्दा कारोबार गर्दा जम्मैलाई एउटै रेट राख्ने, न्यूनतम दर राख्ने भन्ने कुरा भएको थियो।
उहाँको जिज्ञासा के हो?
राम्रो गरेर लिएर जाउँ, ट्रान्सपेरेन्सी गरेर लैजाउँ भन्ने कुरामा सबैको सहयोग अहिले जरुरी जस्तो लाग्छ।
स्थानीय निकायको करको विषयमा धेरै खालको अन्यल दुविधाको विषयमा यहाँ सम्बन्धित निकायका प्रमुख सरकारवाला व्यक्ति, अर्थविदहरूले यसलाई प्रश्न पार्न प्रयास गरिरहनु भएको छ र महानगरपालिकासँग पनि धेरै कुरा जोडेर आइरहेको छ। महानगरपालिकाले विभिन्न कर उठाइरहेको छ भनेर चाहिँ भनौँ न नगरवासीको आक्रोश पनि पोखियो अथवा चार किल्ला यो जुन कुराहरू छ, नक्सा पासको कुराहरू छ त्यो छ। र सबै कर चाहिँ करको दायरामा नआएको कुरा पनि छ। फेरि सबै घरधनीले कर नबुझाएको अवस्था छ।
हो
धेरै घरहरू छन् नि त होइन काठमाडौँ महानगरपालिकामा त, तर सबै करको दायरामा आएको पनि छैनन्।
हो, ठिक छ, ठिक छ, एकदम एकदम तपाईँले भनेको एकदम ठिक ठाउँमा तपाईँले औँल्याउनु भयो।
के छ यो अवस्थालाई कसरी हेर्नु भयो?
अब यसमा घर जग्गा करको विषय अलिकति मलाई दिनेशजीले भन्ने कुरा थोरै के गर्छु भने, घर जग्गा कर हामीले जुन साबिकमा जे लिइरहेको थियौँ नि, खास गरी 72 सालमा हामीले एउटा रेट चेन्ज गरेका थियौँ, यो अहिले चेन्ज गरेको रेट त होइन, अहिले त साबिक बमोजिम लिइरहेको छौँ। यो वर्ष हामीले अलिकति एक्सर्साइज गरेर थप अलि सुधारौँ भन्ने कोसिस भएको थियो, तर पछि चाहिँ फेरि हामी ब्याक भयौँ, फेरि त्यति चाहिँ लिइरहेको।
बढाउनु भएको होइन। अस्ति विरोध भयो कि पुरानै रेट गरे एकैचोटि बढाएको नगरपालिकाले
तर अब टेक्निकल्ली अलिकति नमिल्ने कारणले यसो छ, सुन्नु न, यो वर्ष चाहिँ हामीले
उहाँलाई चित्तै बुझाएन, वास्तव के भन्न खोज्नु भएको?
बढाएको थियो।
साबिक बमोजिम लिएको हो, तर अब चाहिँ नेक्स्ट इयरको लागि हामी छुट्टै घर जग्गा कर ऐन बनाउँछौँ।
गत वर्ष जस्तै लिएको यो वर्ष
त्यो घर जग्गा किन अहिलेसम्म हामीले घर जग्गा कर ऐन त बनाएका छैनौँ, हामीले साबिकको नेपाल केन्द्र सरकारको केन्द्रीय कानुन जुन घर जग्गा कर ऐन पुरानो ऐन छ त्यो ऐनलाई टेकेर हामीले घर जग्गा कर लिइरहेको। तर अब चाहिँ हामी के गर्छौँ भने अब नेक्स्ट इयरको लागि चाहिँ हामी घर जग्गा कर ऐन छुट्टै बनाउँछौँ।
त्यो ऐन बनाउन हाम्रो पनि सहयोग होस्
होइन म भन्छु दिनेश, राजस्व परामर्श समिति अहिले गठन भइसकेको छ। उद्योग वाणिज्य महासङ्घबाट त्यहाँको राजस्व परामर्श समितिको सभापति नै हाम्रो सदस्य हुनुहुन्छ। हामीले छलफल प्रारम्भ गरिसकेका छौँ।
मैले पनि यहाँ बोल्नु
उहाँले औँला उठाइरहनु भएको छ।
भनेपछि नेक्स्ट इयरको लागि चाहिँ हामी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि घर जग्गा करमा राम्रो वर्कआउट गरेर घर जग्गा कर, तर अब एउटा कुरा के हो भने सिद्धान्त त के हो भने घर जग्गा कर भनेको सम्पत्तिमा लाग्ने कर हो। सम्पत्ति लाग्ने करमा हाई रेट हुनै सक्दैन, किनभने यो त मान्छेले घरमा कमाएको सम्पत्तिबाट तिर्ने कर भन्नाले यसको यो ठुलो रेट हाई रेटमा यो घर जग्गा कर हुनै सक्दैन, यो मान्छे तिर्नै सक्दैन नि। त्यो घर जग्गा करको रेट कमै हुन्छ जहाँ पनि, त्यो कमै हुन्छ, हामीले पनि कमै राख्नुपर्छ।
तिर्नै सक्छ।
तर अब यो अहिले भएको भन्दा अलिकति वैज्ञानिक कसरी बनाउन सकिन्छ भन्ने विषय हामी चाहिँ ऐन ड्राफ्टको क्रममा छौँ। हामी अब नेक्स्ट इयरको आर्थिक ऐन बनाउँदाखेरि चाहिँ हामी घर जग्गा कर ऐनको पनि एउटा पास गरेर त्यसको रेटलाई चाहिँ हामी वैज्ञानिक बनाउँछौँ। अहिले केही समस्याहरू छन् भन्नुभएको छ उहाँले, ठिक छ, यो पुरानो प्र्याक्टिस हाम्रो छ, केही समस्या हुनसक्छ, मैले पनि सुनेको छु छ व्यवहार त केही घर जग्गाको मूल्याङ्कनमा केही समस्याहरू छ, तर त्यसलाई हामी चाहिँ अब हामी चाहिँ नयाँ ऐनसँगै स्थानीय तहले आफूले कानुन बनाउँछ, छुट्टै कानुन बनाउँछ घर जग्गा ऐनको, त्यो ऐनसँगै यस्ता खालको समस्याहरूलाई समाधान गर्ने हिसाबले हामी चाहिँ घर जग्गा करको नयाँ ऐन ड्राफ्ट गर्छौँ।
डाक्टर पुष्प कँडेलले केही भन्न खोज्नु भएको छ।
मैले चाहिँ उहाँले उठाउनु भएको दुईवटा अलि मिसियो कि जस्तो लाग्यो कि उहाँले चाहिँ मूल्याङ्कन गर्दाखेरि घर जग्गा मूल्याङ्कन गर्दाखेरि मूल्याङ्कनको सिफारिस चाहिन्छ नि विभिन्न बेलामा, त्यो बेलामा चाहिँ अलिक बढी मूल्याङ्कन भयो सिफारिसको भन्ने हिसाबले उठाउनु भएको हो।
एउटा सिफारिसको लागि
उहाँले जवाफ अर्को हिसाबको चाहिँ एकीकृत त्यो घर जग्गा कर अर्को करको जवाफ दिनुभयो।
सम्पत्ति
मैले भन्न खोजेको त्यो बेग्लै कुरो भयो, यो बेग्लै कुरो भयो होइन। अब जहाँसम्म घर जग्गा करको कुरो छ, अब चाहिँ एकीकृत सम्पत्ति कर लगाउने भनेको छ अर्को आर्थिक वर्षदेखि। एकीकृत सम्पत्ति करमा जान पर्ने सबै नगरपालिकाहरूले गाउँपालिकाहरूले जम्मैले एकीकृत सम्पत्ति करमा जानुपर्ने छ। त्यसका मूल्याङ्कनलाई एकदम अत्यावधिक बनाउनु पर्ने आवश्यकता छ। यो चाहिँ त्यो मात्रै होइन, घर जग्गा रजिस्ट्रेसन शुल्क पनि त्यसमा पनि मूल्याङ्कन अद्यावधिक गर्न पर्नेछ।
हो।
त्यसले चाहिँ यहाँ ब्ल्याक इकोनोमीलाई पनि चाहिँ समस्या पारिरहेको छ। अर्थतन्त्रलाई पारदर्शी बनाउने कुरामा त्यसले समस्या बनाइराखेको छ, किनभने 1 करोडको छ चाहिँ 5 लाख 10 लाखमा पास इन्गेज भइरहेको
अनि महानगरपालिकाभित्र पनि धेरै धेरै कर छलीका उदाहरण अथवा करको दायरामा नआएको घटना पनि छन् नि।
छन्। त्यस्तो
करको
त्यो विषयमा उहाँलाई भन्न दिन्छु,
त त्यो त
म तपाईँलाई भने कर
मलाई उहाँलाई अलिकति दिउँ, सबैलाई करको दायरामा ल्याउन सक्नु भएको छैन।
यसो छ होइन, ठिक छ, त्यो कम्प्लायन्स सबैले गर्नुपर्छ, कम्प्लायन्स सबैले गर्नुपर्छ, कम्प्लायन्स कम भयो भन्ने कुरा उठाउनु भयो, त्यो एकदम सही कुरा हो। हामी पनि के चाहन्छौँ भने सकेसम्म करको दर चाहिँ बरु कमै राखौँ, सहभागिता चाहिँ सबैको होस् भन्ने हिसाबले हामी कोसिस गरिरहेको छौँ।
कम गरौँ।
यसमा चाहिँ हामीले अहिले गर्न खोजिरहेको के हो भन्दाखेरि हामीसँग चाहिँ अहिले अलिकति मेनुअलीमा काम भइरहेको छ, काठमाडौँ महानगर भएको छ।
एउटा
हामी त्यसलाई अलिकति प्रविधिको उपयोग गरेर सकेसम्म सबै रेकर्ड रेट गरियो भने अनि त्यसपछि हामी चाहिँ के हुन्छ भने सबै कुरा रेकर्ड भयो भने बल्ल मान्छेलाई सहभागिता गराउन सकिन्छ।
अनि कमसेकम महानगरपालिकामा चाहिँ महानगरवासीहरूले यहाँले पनि भन्नुभयो सूचना प्रविधिबाटै आफूले वर्षभरि कुन ठाउँको कति कर बुझाउनु पर्ने छ, कुन कुन निकायको अथवा कुन कुन ठाउँको आयकर होला, घर बहाल कर होला, रजिस्ट्रेसन शुल्क होला, बिजुली होला, होइन, ती सबै चाहिँ पारदर्शी भए राम्रो
त्यो हिसाबले हामीले कोसिस चाहिँ गरिरहेछौँ। हो,
कस्तो
हुन्छ।
त्यो त्यही हामीले गर्न खोजेको त्यही हो।
अव्यावहारिक
अब चाहिँ सर्भिससँग चाहिँ राजस्वलाई पनि लिङ्क गर्न सकियो भने अनि राजस्व
अहिलेको अव्यावहारिक कस्तो छ भने एउटा घर छ भने तपाईँको दुईजनाको नाउँमा दर्ता गरेर कर कम तिर्न पर्ने बाध्यता छ। त्यहाँ जग्गा छ भनेदेखि तपाईँको घर र जग्गाको एउटै किताब हो भने जग्गा पनि उसैको भयो अरे, तपाईँ किता गार गरेर आउनुहोस् न अनि पो तिर्नु पर्दैन भन्छ। यस्तो यस्तो चाहिँ नि हुनु भएन भनेको कि त्यसलाई कर म्यानेजमेन्ट भन्ने कि
हाम्रा केही घरधनीहरूको धेरैवटा घर पनि छ नि,
यो तपाईँ अलिकति अब यो यसो छ, दिनेशजीको विषयमा चाहिँ म हाम्रो घर जग्गाको अघि पनि मैले जवाब दिइसकेँ।
कर छलेको भन्ने।
हामी नेक्स्ट इयर चाहिँ नयाँ घर जग्गाको ऐन ड्राफ्ट गरेर जान्छौँ, नयाँ हिसाबले जान्छौँ। यो साबिकमा पनि लिएको हो, यो कुनै नयाँ हामीले यो वर्ष लिएको पनि होइन, होइन, साबिकमा जे लिएको थियो त्यही प्र्याक्टिस गरेको हो। अब नेक्स्ट इयरको लागि हामी सुधार गर्दै जाने कुरामा उहाँले राखेको सुझावहरू ठिक छन्। उहाँको सभापति नै हाम्रो समितिको सदस्य हुन्छ, राष्ट्र परामर्श समितिको सदस्य हुनुहुन्छ, त्यहाँ कुरा आउला, उहाँहरूको लिखित सुझावहरू पनि आउला, हामी सफल गर्छौँ। अब यो अर्को तपाईँले सुरुमा एउटा जो अघि छुट्याउनु भयो त्यो घरबहाल करको विषय के घरधनी र घरबेटी भन्नुभएको थियो नि, घरधनी र घरमा बस्ने भन्नुभएको थियो नि, त्यो त घरधनीले तिर्ने, त्यसमा कुनै उ छैन। खालि केन्द्रले लिँदाखेरि चाहिँ के गरिरहेछ भने अब घर बहालमा बस्ने व्यक्तिले तिरेर अनि घरधनीबाट असुल के अरे कटाउने भन्ने हिसाबले चाहिँ त्यो एउटा ट्याक्स डिडक्टेड सोर्स भन्छ, टिडिएसको रूपमा त्यो राखेको हो।
त्यो फर्म संस्थाहरूले त्यसो गरेको पाइन्छ।
तर चाहिँ अब घर बहाल करको दायित्व भनेको घर बहाल आम्दानी हुनेको दायित्व हो, त्यो गर्दाखेरि त्यो घरधनीकै दायित्व हो, त्यसमा चाहिँ कन्फ्युजन हुनुपर्ने जरुरी छैन।
हस्, अब केही हामीसँग केही अन्य दुविधा छ त? छैन, होइन?
होइन, अन्य दुविधा भनेको हाम्रो रिक्वेस्ट एउटै हो, कर लगाउने कुरामा देशभरकै नगरपालिका, स्थानीय निकाय, प्रदेश कर तिर्नेसँग छलफल गरेर राख्यो भने त्यो सफल हुन सक्छ र त्यो सिम्पल हुनु पर्यो, वान डोर सिस्टममा कर लाग्नु पर्यो। कर तिर्नलाई कोही पनि तिर्दिन भन्ने अहिलेको अवस्था छैन, किन देश आमूल परिवर्तन भएछ। हिजो परिवर्तनको अगाडि के थियो, कर नतिरिकन राज्यलाई फेल गरौँ भन्ने नेताहरूले नै भन्ने हिँडेको थियो गाउँ गाउँमा। अब अहिले त्यो छैन, अहिले विकासको लागि कर चाहिन्छ भन्ने सन्देश गएको छ, तर त्यो सुरुमा चाहिँ नि रिजनेबल हुनु पर्यो र विकास गरिसकेपछि मैले त
कर प्रशासन चाहिँ जवाफदेही पारदर्शी हुनु पर्यो भन्ने कुरा छ।
अहिले अलिकति सर्भिस दिनु, हेर्नुहोस् मैले भने ललितपुरले म कर उठाउँदिनँ भन्यो, कर उठाउँदिनँ भनेपछि उसले पहिले सर्भिस दिएको छ, बाटोमा बत्ती बालिदियो, अलिकति पिच गरिदियो, अनि कर दियो भनेपछि त स्वत कर तिर्न आउँछ मान्छेहरू।
हामी त्यो विषयमा आउँछौँ। हाम्रो ठिक छ। आज जनतालाई विकास र समृद्धि परिवर्तन चाहिएको छ अनि जनताले स्वेच्छाले कर बुझाउन चाहन्छन्, बुझाउँछन्, कर तिर्न चाहिँ नागरिकहरू तयार छन्। तर नागरिकलाई सुविधा पूर्वाधारहरू आवश्यकताहरू पुरा गर्नु पर्यो, होइन? महानगरपालिकाले, नगरपालिकाले, स्थानीय निकायले अथवा राज्य सरकारले भन्ने कुरा आएको छ। डाक्टर पुष्प कँडेलले अघि प्रदेशहरूको बिचको विवादलाई पनि केही भन्न खोज्नु भएको थियो। यो मन्त्रीले चाहिँ कर उठाउने कि मुख्यमन्त्री उठाउने कि मेयरले उठाउने भन्ने विषयमा आगामी दिनमा नै हामी यस्तो समसामयिक जनसरोकारका घर घरका समस्याहरूको विषयमा हामी आगामी अङ्कहरूमा, आगामी दिनहरूमा नै यो विषयमा छलफल गर्नेछौँ। आज यहाँले स्टुडियोसम्म समय दिनुभएकोमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्मा, त्यसै गरी अर्थविद डाक्टर पुष्प कँडेल र नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 3 का अध्यक्ष दिनेश श्रेष्ठ, यहाँहरू तिनजनाप्रति हामी आभारी छौँ र यहाँले जुन आम जनताको कुराहरू, घर घरको कुराहरू राखिदिनु भयो, यहाँ स्टुडियोसम्म आउनुभएकोमा यहाँहरूलाई धन्यवाद।
धन्यवाद। धन्यवाद।
हस् त दर्शकवृन्द, हाम्रो नियमित कार्यक्रममा आज हामीले घर बहाल कर स्थानीय निकायमा कसले उठाउने अथवा स्थानीय निकायहरू बीचको कर उठाउने होडबाजी छ, प्रतिस्पर्धा छ, त्यो पनि पारदर्शी हुनु पर्यो र कानुन संविधान त हुनु पर्यो। सबैले आफ्नो शैलीबाट कर उठाउन पाइँदैन भन्ने कुरालाई यहाँहरूले प्रश्न पार्नुभएको छ। आजका अतिथिहरूप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।